सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको एसएनएस चौतारा अगाडि आएको छु। यहाँ यो हाम्रो एसएनएस चौताराको प्रवेशद्वारमा हाम्रो स्वर्गीय अर्चन राईको सम्झनामा उहाँका परिवारबाट यसरी निर्माण गर्दैछ। यहाँ अहिले टाढा टाढाबाट बच्चाहरू घुम्न आएको छन् धरानभन्दा बाहिरबाट। र यो चाहिँ फ्लोर ब्रिज अहिले यसलाई ट्रिम गरेर निकै राम्रो खुलेको छ। यो अझै गर्न बाँकी थियो, भ्याइएन। यता तल्लोपट्टि एकदम ठुलो क्षेत्रफल ओगटेको छ यसले। यति मजाले अहिले फुलिरहेको छ यो। साँच्चै नै अहिले चाहिँ फ्लोर ब्रिज जस्तो देखिन्छ। अझै यसलाई मेन्टेनेन्स गर्न बाँकी छ। आज शुक्रबार थुप्रै पर्यटकहरूको चहलपहल छ हाम्रो श्रम सस्कृति पार्कमा। यसरी यहाँनिर welcome trust जाने बाटो निर्माण पछाडि निकै सहज भएको छ यहाँ पर्यटकहरूलाई। र यो सार्वजनिक शौचालयमा खालि यो बल्बहरू चोरी भइरहेछ।
धाराको टुटी छ, त्यसमा खुट्टा राखेर मलाई झिकेछ।
यहाँनिर यसरी यो स्टिकर अस्ति टाँसिदिएको छ। यहाँ बल्बहरू पुरै यहाँनिर बल्बहरू चोरी हुने, स्विचहरू फुटाइदिने कामहरू भइरहेछ। यहाँ थुप्रो स्विचहरू फुटाइदिइरहेछ। यहाँ देख्नुहुन्छ यो स्विचहरू पनि राति फुटाइदिइरहेछ। यहाँ यसरी महिला पुरुष भनेर यसरी यो चाहिँ मैले बनाइदिएको र यहाँभित्र बल्बहरू झिकेर लगेर धाराको टुटी पनि झिकेर आज राति लगिदिएछ। र अस्ति मैले हालिदिएको थिएँ बल्बहरू, चारवटा बल्ब र यहाँ पनि झिकेर यो पनि लगिदिएको छ। यहाँनिर यसरी बल्बधरि झिकेर लाँदैछ चाहिँ यो टाढाको मान्छे चाहिँ होइन, यहाँ स्थानीय नै हो। यहाँ कसले लाँदैछ यहाँ पत्ता लगाउनु पर्ने भयो। अब यसरी यो धाराको टुटीहरू चाहिँ
पुरै सबै ड्रमको पानी रातभरिमा 2000 लिटर मैले भरेको थिएँ, अनि सबै खाली भइसक्यो।
यसरी भाँचिदिएको छ यहाँनिर।
अनि बिहानै पानी चढाएको।
यो तोडफोड गरिदिने को हो यो पत्ता लगाउनु पर्ने भयो है यहाँ स्थानीयहरूले। यति मजाले यहाँनिर यो बगानबेली फुलेछ फ्लावर ब्रिजमा। यो वार पर फुलिरहेछ। यो बाहिर निस्केको हाँगा काट्न अलिक भ्याइएन यसपालि। अब फेरि यसलाई अफ सिजनमा पुरै छाड्नुपर्ने छ, आवश्यकताभन्दा बढी भइरहेछ। यो परको बिचको चाहिँ कम्ती भयो, त्योभन्दा अलिकति बढी भयो भने अझ राम्रो हुन्थ्यो। पारिलो घाम लागेछ। श्रम शक्ति पार्कमा घुम्न आउने थुप्रै मनोरञ्जन गरिराख्नु भएको छ। अत दर्शक महानुभाव, अहिले म एसडिबी रोज गार्डनमा आइपुगेको छु। यो एसडिबी रोज गार्डनबाट मितेरी पुल र ब्याकग्राउन्डमा देख्नुहुन्छ धरान ब्लक एसडिएस रक गार्डनको। यसरी बिच भागमा रहेको यो मितेरी पुलमा आज निकै भिडभाड छ। आज शुक्रबारको दिन, आज थुप्रै आन्तरिक पर्यटकहरूको यहाँ घुइँचो छ। रोज विशेष गरी यहाँको एट्र्याक्सन चाहिँ यहाँको रोज नै हो। यो रोज यस्तो मजाले फुलेको छ अहिले। यसरी यहाँ आएर फोटो खिच्नेको निकै भिड छ। अझै यो रोजहरू यसपालि नेक्स्ट इयर चाहिँ अलिकति बढ्छ होला। अस्ति निकै मऱ्यो, यहाँ खाली खाली देख्न सकिन्छ। आखिरी यो साइडमा अलिकति कम देखिरहेछ। अझै पुरै यो साइडमा देख्न सकिन्छ। यहाँको मुख्य एट्र्याक्सन एसडिबी रोज गार्डन। यहाँको फुलहरूको कारण यहाँ निकै अहिले यो चर्चित छ। टिकटकमा, हरेक टिकटकमा यहाँको रोजको टिकटकमा देख्न सकिन्छ। फोटो भिडियोको लागि निकै यो ठाउँ अहिले चर्चित छ। यसरी एकै ठाउँमा धेरै प्रकारका फुलहरू, रोजहरू यो ठाउँमा हुनु नै यहाँको विशेषता हो। विशेष गरी त धरानभन्दा बाहिरबाट अहिले धेरै अधिकांश आन्तरिक पर्यटकहरू धरानभन्दा बाहिरको हुनुहुन्छ र हरेक दिन स्थानीय सरकारलाई, धरान उपमहानगरपालिकालाई यो पार्कले आम्दानी दिइरहेछ, आम्दानीको स्रोत बनिरहेछ। अझै यहाँ मेन्टेनेन्स गर्नु छ, मेन्टेनेन्सको कामहरू पनि हामीले यहाँ गरिरहेछौँ। यो साइडमा अझै रेलिङको कामहरू गर्नु छ। यहाँ लाइटहरू पनि लाउनु पर्नेछ, त्यसको कामहरू पनि अलिकति बाँकी छ। यसरी पर्यटकको एउटा भुलिने ठाउँ बनाएको छ यहाँ श्रम सस्कृति पार्क, श्रमबाट बनेको पार्क, दाताहरूको आर्थिक सहयोगमा बनेको पार्क। हरेक दिन पर्यटकहरूको विशेष चोइसको पार्क बनाएको छ। यहाँ यो ठाउँमा आउनको लागि टाढा टाढाबाट, विशेष गरी सिक्किमबाट हरेक दिन जस्तो आज पनि सिक्किमबाट थुप्रै पर्यटकहरू आउनुभएको थियो। यहाँनिर ड्रोनको लागि ड्रोन सुट गर्नलाई यहाँ ड्रोन स्टार्ट गरिरहेछन् त्यहाँनिर। तल झाँक्री तहतिर हेर्दैछन् यहाँ। पारी चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्, रमाइरहेछन्। बच्चा र वृद्धहरूको लागि अति नै राम्रो ठाउँ यो, एकदम पर्फेक्ट ठाउँ हो वृद्ध र बच्चाको लागि। यहाँ ड्रोनबाट पनि सुट गरिरहेको छ यहाँनिर। ड्रोन भ्यू एकदम राम्रो आउँछ यो, विशेष गरी एसडिएस रक गार्डन र एसएनएस चौताराको यो बिचमा रहेको यो एसडिपी रोज गार्डन। यो चाहिँ रोज पाथ, यो रोज पाथमा यो यहाँको ड्रेन थियो खासमा चाहिँ, यहाँ मुनि चाहिँ ड्रेन देख्न सक्नुहुन्छ। ड्रेनलाई चाहिँ युटिलाइज गरेको, यो ड्रेनलाई चाहिँ माथिबाट स्ल्याब लगायो अरे, त्यो स्ल्याबमा चाहिँ एउटा क्यान्डलिङ जस्तो गरेका छौँ हामीले। मुनि चाहिँ, यो मुनि चाहिँ स्ल्याब छ, यो स्ल्याबमाथि चाहिँ हामीले हिँड्ने ठाउँ बनाएको छौँ र यसलाई अलिकति ब्यान्ड गरेर, ड्रेन चाहिँ सिधा थियो तर यसलाई अलिकति ब्यान्ड गरेर हामीले यसलाई अलिकति हिँड्नको लागि सहज र अलिकति आर्टिस्टिक बनाइदिएको छौँ। ड्रेन चाहिँ यस्तो सिधा यो स्ट्रेट हो, तर अलिकति यसरी ब्यान्ड गरिसकेपछि यसलाई चाहिँ हेर्नुहोस् अलिकति डिजाइन दिएको यसलाई चाहिँ खासै त्यस्तो केही होइन। आज पनि पार्कभरि नै हुनुहुन्छ आज पर्यटकहरू, पाखैभरि हुनुहुन्छ आज। भोलि हाम्रो विशेष श्रम बार हो, भोलि छुट्टी पनि हुनेछ। भोलि पाइप तान्नको लागि रेडी हुनुहुन सबैलाई अनुरोध छ। भोलि व्यापक पाइप तान्ने हुनेछ। देख्न सक्नुहुन्छ अहिले हावा चलिरहेछ हल्का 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 हल्का।
गोडमेल सरसफाइको कामहरू भइरहेछ। यहाँ मेन्टेनेन्स गर्ने काम हरेक दिन हुन्छ यहाँ सुरक्षाको लागि। मितेरी पुलमा वारी पारी गरिरहन्छ। फाउन्टेनमा वरिपरि यहाँ सर्कलिङ हुँदैछ। यहाँ मितेरी पुलमा के ट्राफिक जाम भएछ अहिले त्यहाँ आउने जानेको एकदम लड्को छ। देख्न सक्छ मितेरी पुल बनिए पछाडिको फरक र सहुलियत यसरी भएको छ। अन्त वृद्धहरूलाई कति सहज भएको छ, लौरो टेकेर हिँडिराख्नु भएको छ। अहिले यो झाँक्री दहबाट झाँक्री दह यसरी चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। जाने क्रम पनि पुरै छ। यसरी माछा पोखरीमा माछा हेरिरहेछन्। सिधै भएको छ अहिले यो पुलले गर्दाखेरि यति सहज भएको छ। सरर आउन जानको लागि निकै सहजता भएको छ। यो झाँक्री दहबाट देखिएको दृश्य दर्शकहरू। दर्शकहरू अहिले म चाहिँ आरा धरानतिर जान्छु। यहाँ बिचैमा गोर्खा चौतारी, यो हिजो श्रमदानबाट बनाइएको बाटो यहाँनिर। अब भने यो बाटोले कन्टिन्यू हुनेछ। यहाँ माथि स्ल्याब बनेर चाहिँ चिटिक्क हुनेछ माथि पार्क आउनलाई। अहिलेसम्म चाहिँ अलिकति रफ छ, तर यति बनाउँदा पनि हिजोको श्रमदानले निकै सहज भएको छ वृद्धहरूलाई। गोर्खा चौतारीको नक्सा निस्किसकेको छ है यहाँनिर। आरा धरानको यो डिलमा फुल मजाले फुलेछ। सयपत्री कोही सुकिसके, कोही फुल्दैछन्। यसरी हाम्रो गीता दिदीले यहाँ राम्रो मेहनत गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अहिले त यो एप्सले गर्दाखेरि आरावाल दाइहरू पनि होइन जुरुक्क उठेर हिँडेको देखिँदो रहेछ। सबैले निस्किनु भएछ भनेर भनेको यहीँ बसिराख्नु भएको रहेछ है, निस्किनु भएको छैन। अहिले चाहिँ हामी यो पानी ट्याङ्कीतिर आइपुगेको छौँ आराधनभन्दा माथिको स्टेपमा। निकै भयो यो साइडमा नआएको। यहाँ चाहिँ फर्कुलेटर कोका के अरे सुहाउने पानी यहाँनिर सर्दुखरुको पानीलाई यहाँनिर फिल्टरिङ गरेर सिधै ट्याङ्कीमा पठाइन्छ। विशेष गरी बर्खाको बेलामा अहिले पनि आइरहेछ। अहिले चाहिँ फर्कुलेटरमा लाउनु पर्दैन, डाइरेक्ट हुन्छ अहिले चाहिँ। अहिले पाखैभरि फुल फुलिरहेछ।
मजाले प्राकृतिक फुल। तल चाहिँ श्रमदान ट्याङ्की यहाँ देखिन्छ। यहाँ 2,49,000 लिटरको,
2,37,000 हो।
2,38,000
37,000 हो।
श्रमदानबाट बनेको सबैभन्दा ठुलो प्रोजेक्ट यो। यहाँको पैसा भरेर धन्यवाद ट्याङ्की पनि बनाएको छौँ है हामीले।
घाँसको बाख्रा।
यो चाहिँ यहाँनिर एउटा गार्डन बनाइएको थियो माछाको आकृतिको। यस्तीको बाढीले यो चाहिँ सबै बगाइदियो। मेयर र उपमेयर झगडा गरेर बाढीले पनि बगाइदियो है। मेयर चाहिँ अलिअलि देखिँदैछ उहाँ, उपमेयरको त नामो निशान छैन यहाँनिर। त्यही भएर प्रकृतिले पनि चिन्छ कि क्या हो। यहाँनिर प्राकृतिकहरू यो कस्तो राम्रो फुलिरहेछ यो।
ओहो, यो यस्तो राम्रो।
यहाँनिर ओहो, यस्तो मजाले फुलिरहेछ। आज माथि जाने टार्गेट लिएर हिँडेको, यहाँ लीलावती चाहिँ थाक्यो भन्दैछ, त्यो भएर फर्किँदैछ यहीँबाट। अब सिधै तपाईँहरूलाई म मौनता क्षेत्रतिर लाँदैछु है। यहाँ पनि प्राकृतिक फुल फुलेछ यहाँनिर। यो चाहिँ आफै उम्रेको आफै फुलेको है। यो चाहिँ यस्तो राम्रो फुलिरहेछ यो ठाउँमा। यो पनि यस्तो मजाले फुलिरहेछ, फुले जस्तो देखिन्छ यो पनि है।
यो हो।
त्यो मजाले यो मौरीहरूको लागि राम्रो छ यसको रस। यो माथिको डाँडा चाहिँ निशाने खोलाको। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौन क्षेत्रको ग्रिन बुद्ध एरियामा यहाँनिर सरसफाइ गरिरहेको छु। आज निकै लामो समयदेखि यहाँ गर्छु, किन आज गीता दिदीले भ्याउनु भएन यहाँ पानी लाउनलाई। अनि सरसफाइ गर्नलाई यसरी फोहोरहरू हुन्छ, यस्तो फोहोरहरू छ यहाँ पुरा पातहरू, सुक्खा मौसम लाग्यो, पुरै पातहरू पुरै झर्छ। यसलाई चाहिँ सफा गर्नुपर्छ। पल्लो सेक्सन गरिसकेको छु, अब यो सेक्सन बाँकी छ। यसरी आज चाहिँ अझै आधी घन्टा जति म काममा व्यस्त हुनेछु। भित्रतिर लगाइसकियो। यो बिचको एरिया अब बाँकी छ अलिकति। अलि झाडु लाउँदा त अलिक थाकिएछ। र यसरी यहाँनिर अब भने सक्न लागि झाडु लगाएर पानी पनि लाउन सक्न आँट्यो। साँझ पनि पर्दैछ। आज निकै लामो समय यहाँ काम गर्न पाइयो। निकै पातहरू अब सुक्खा मौसम लाग्यो, पुरै पातहरू झर्दैछन्। यसरी मैले गरिरहेको छु। तपाईँहरू जो पनि कोही पनि आएर यहाँनिर तपाईँ यहाँ पातहरू छ भने पातहरू टिप्न सक्नुहुनेछ होइन, पानी लाउन सक्नुहुनेछ। पानी यही मुहानकै माथिबाट साइडमा त्यहाँ पाइप हुन्छ। यो चाहिँ हामीले यहीँकै मुहानकै पानी बाहिरबाट ल्याएको छैनौँ, मुहानकै पानीलाई हामीले यहाँ पाइपिङ गरेर लाउँदैछौँ। यसरी मौनता क्षेत्र सफा बनाउनुपर्छ, सबै पार्कहरू सफा राख्नुपर्छ। हामी चाहिँ घुमेर गएर सफा ठाउँ चाहिँ फोहोर गरिदिन्छौँ नि, हाम्रो चाहिँ एकदम नराम्रो बानी छ। त्यो बानीलाई चाहिँ हामी सबैले त्याग्नुपर्छ। राम्रो ठाउँलाई राम्रै बनाउनुपर्छ होइन, अझ नराम्रो ठाउँ पनि राम्रो नराम्रो सफा बनाउनुपर्छ। यदि कसैले फोहोर गरेछ भने फोहोर टिपिदिन सकिन्छ होइन, अथवा अरूले गर्दैछ भने त्यसलाई नगर्नुहोस् भनेर आग्रहहरू गर्न सकिन्छ, अवार्डहरू गर्न सकिन्छ। अनि अवेरनेस पनि अलि जगाउने, आफू पनि खट्ने काम अहिले धरानमा व्यापक भइरहेछ। वास्तवमा सरसफाइ सम्बन्धी जुन हामीले गरेको अभियानकै कारणले, श्रमदानको अभियानको कारणले गर्दाखेरि डब्लुएचओले हुन त I don't know कसरी त्यसको मापदण्ड के हो होइन, कसरी यसलाई चाहिँ निर्णय गरिन्छ, तर सरसर्ती यसो हेर्दाखेरि धरान चाहिँ हेल्दी सिटी हो भन्नमा किन हामीले पाउनुपर्छ भन्ने हो भने र हो पनि भनेर हामी भन्न सकिन्छ भने धरान चाहिँ सफा छ एक हिसाबले, यो प्राकृतिक हिसाबले पनि तल्लोपट्टि जङ्गल भएर त्यसको एकदम ग्रिन वाल छ, माथिल्लोपट्टि यत्रो पहाडहरू हेर्नु, डाँडाभरि हरियो रुखपात छन्, त्यसमाथि पनि अहिले खाली भएको ठाउँमा पनि जलाधार क्षेत्रमा त पहिरो गएको ठाउँ बाहेकको बाँकीमा वृक्षारोपण गरेर केही भने ग्रिनरी थप्ने कामहरू गरेका छौँ। त्यसले पक्कै पनि पानीको स्रोतहरू थपिन्छ। त्यसो भएको कारणले गर्दा र हरेक दिन श्रमदान भइरहेछ काहीँ न काहीँ होइन। अझ पछि त अब सहर केन्द्रित हुनु बित्तिकै त प्रत्येक वार्ड वार्डमै हुन्छ। अहिले र पनि मङ्गलबार र शनिबारलाई श्रमबार नै बनाएको छ होइन। यसरी व्यापक श्रमदान हुन्छ अनि धेरै ठाउँमा श्रमदानहरू पनि भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू इङ्गेज हुन्छन् त्यहाँ, नभएको नि 1500 मान्छे होइन इङ्गेज हुन्छन् शनिबार त। अनि धरानबाट बाहिर नै आउनुहुन्छ अथवा धरानकै म्याक्सिमम् त हुनुहुन्छ। त्यो हुनाले त्यहाँ गएपछि स्वास्थ्य हुन्छ होइन, एकदम डिप्रेसन मुक्त नै हुन्छ। अभियानमा चाहिँ किन जोडिनुहोस् भनेर यहाँ आएर ठुल्ठुलो ढुङ्गा उठाउनुपर्छ, कामै गर्नु पर्दैन, कमसेकम आएर ताली बजाइदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्। तपाईँलाई पनि तनावमुक्त हुनुहुन्छ, तपाईँ डिप्रेसनमा गइँदैन किनकि यहाँ इङ्गेज हुन्छ बढी र त्यो हुनु बित्तिकै स्वास्थ्य भइयो। अनि त्यो हिसाबले पनि र यसरी बनाएको पार्कहरूमा आइन्छ, बसिन्छ। त्यो भएको कारणले धरानलाई चाहिँ हेल्दी सिटी दिएकोमा एकदम स्वागत योग्य छ। अब यतिले मात्रै पुग्दैन, फेरि धरान छिर्ने गेटैमा अस्ति एकजनाले कमेन्ट गरेको थियो, त्यहाँ चाहिँ फोहोर, त्यो त उहिले जमानामै अब त्यो डम्पिङ साइट भनेर बनाएको ठाउँ छैन, राज्यलाई भनिरहेछ, हारगुहार गरिरहेछ डम्पिङ साइट चाहियो भनेर होइन। गर्दैनन्, दिँदैनन् त के गर्ने त, नगरले के गर्न सक्छ भन्ने कुरो, कति गर्ने भन्ने कुरो, अनि अर्का सामानले कति गर्न सक्छ भन्ने कुरो, अनि के राज्यले सबै दिनु पर्यो होइन, नत्र भने त राज्यको नियन्त्रणमा भएको चिजहरू त नगरले त चलाउन पाउँदैन। त्यसो भएको कारणले नि आफू खुसी गर्न पाइने कतिपय कुरोहरूमा गर्ने कामहरू त आन्तरिक रूपमा गरि नै रहेछ। अझै पनि धेरै गर्नु छ, हेल्दी सिटी हुनुको लागि अझै धेरै छ होइन। यहाँ भएका हस्पिटलहरूमा अलिकति सेवा सुविधाहरू होइन थप्ने, तपाईँको सर्भिसहरू चाहिँ चुस्त दुरुस्त राख्ने कामहरू अझै बाँकी नै छ। अझै यहाँ धुलै सडकहरूलाई होइन टालटुल गर्ने, नयाँ बनाउने कामहरू गरिसकेपछि पक्कै पनि धरान चाहिँ ग्रिन एन्ड क्लिन सिटी हुन्छ, त्यसमा दुई मत छैन। तर त्यसको लागि त हिजोदेखि काम गर्नु पर्थ्यो, हिजो भएन, आज कमसेकम आजदेखि काम सुरु भइसकेको छ। यो कामलाई सबैले सराहना गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ, मोरल सपोर्ट पनि ठुलो सपोर्ट हो। त्यसो भएको कारणले गर्दाखेरि अझै धरानलाई चाहिँ लामो समयसम्म चाहिँ भनौँ न, धरान चाहिँ सधैँभरि अल टाइम चाहिँ हेल्दी सिटी, ग्रिन सिटी होइन, ह्याप्पी सिटी, धेरै किसिमको श्रम सिटी, सबैको टाइटलहरू चाहिँ धरानले ल्याउनुपर्छ। अस्ति 5 नम्बर वडाले थुप्रै टाइटलहरू धरान उत्सवमा लगेको जस्तै धरानले त्यस्ता जति पनि टाइटलहरू छ सबै धरानले चाहिँ ग्र्याब गर्नुपर्छ। यो सुनौलो मौका हो। यति बेला हामी गऱ्यौँ भने सक्छौँ, राम्रो लिडरसिप भएको बेलामा। त्यसो भनेर सबै जुटौँ भन्न चाहन्छु। र यसरी अब रात पनि परिसकेको छ, अब म अझ अलिकति पानी लाउन, थोरै पानी लाउँदैछु यहाँ लगाइसकेर म पनि आजको मेरो दिनचर्या यहीँ अन्त्य गर्दछु। किनभने बिहान देखि निस्केको, लगभग 7:30 बजीदेखि निस्केको होइन, यो उसमा चाहिँ रोज गार्डनमा काम गर्दैछौँ, त्यहाँको लागि पनि केही, अनि अर्को तल स्वस्तिक चोक निर्माणको लागि, के अरे सौन्दर्यीकरणको लागि पनि त्यसको केही कामहरू गरियो, थुप्रै कामहरू। र विशेष गरी त अमेरिकाको मिनेसोटा राज्यबाट चाहिँ किराँत सोसाइटी अफ मिनेसोटाबाट चाहिँ साजन र सञ्जित राईज्यूको पहलमा सुम्निया पारवाङ र कोका कोला कोकाटुलाई आर्थिक सहयोग पठाइदिनु भएको थियो, मलाई पठाइदिनु थियो। मैले त्यहाँ बिहान ह्यान्डओभर गरिसकेँ त्यो सम्पूर्ण रकमहरू। र सम्पूर्ण सहयोगीदाताहरूलाई, त्यसै गरी युकेबाट चाहिँ एसके साम्पाङज्यू, भल्मा साम्पाङ, उहाँले पनि कोकाको लागि 7वटा पाइपको पठाइदिनु भएको थियो, कि 7वटा पाइप किनेर दिइसकेको छ। र यसरी संसारभरिबाट हामीलाई आर्थिक सहयोगहरू आउने क्रम जारी छ। थुप्रैलाई सम्झन चाहन्छु। युएसमा बस्नुहुने हाम्रो तेजेन्द्र लिम्बूज्यूलाई र उहाँको धर्मपत्नी, जो जनजाति महिला महासङ्घ युएसएको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अमेरिकामै बस्नुहुने शैलेश मगर, उहाँले पनि धरानको हरेक अभियानमा सहयोग गर्नुहुन्छ। एटलिस्ट धरानको हरेक उसमा उहाँको एउटा चिन्तन छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि नै यहाँ धरानमा हामीलाई पनि हौसला मिलिरहेछ। यसो भन्दै कहाँबाट हेरिरहनु भएको छ, कृपया लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।